ल त्यो खोल्नुहोस्, वरिपरि सेचन गरिदिनुहोस् खोलेर। पूर्व ऋग्वेदाय नमः, पश्चिमे दक्षिणे यमाय नमः, पश्चिमे सामवेदाय नमः, उत्तरे अथर्ववेदाय नमः, आग्नेय ईशानाय नैऋत्य वरिपरि। अब हामीले गरिरहेको कर्म वरिपरि भूत प्रेत पिशाचहरू केही पनि नजिक नआओस्, यसले चाहिँ के गर्यो त रक्षा गरियो भन्ने हेतुबाट अब औँठी छन् त्यहाँ।
आकाशतिर हामीहरूसँग नआउनु, नजिक नआउनु भनेर सम्झिनु।
पवित्र राणम हरि ओम पवित्र विष्णु वैष्णव सवित्र पश्चिम उत्तम छिद्रण पवित्र सूर्य रश्मि तस्यं पवित्र पते पवित्र बुद्धेश यत्कापम पुनः तच्चकेयम महा।
साइल्याङला होइन,
छन् ठुला पनि छन्, हेर्नु है, त्यहाँ ठुलो आवश्यक परे ठुलो पनि छ।
साइल्याङला
हजुर साइल्याङ
यसमा आऊ, यसमा यसमा आउनु न।
यही त
चाहिँ साइल्याङलाई त्यही हो, साइली नै
हुन्छ, त्यही हो, साइली चाहिँ त्यही हो।
सही यही हो।
त्यही हो।
कान्छा तल लाला दाहिने।
हरिओम यति जल तुरुको चुहाइदिनुहोस् त, यति कर्मपात्रको जल अर्घमा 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 नै अर्घमा, त्यो त शुद्ध जल हो, यो कर्मपात्रको जल फुलले फुलले फुलले।
दाहिने खतिया पड्छेन, खतिया पड्छेन।
ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे दही माथि हजुर।
त्यसमा दैला दैला
गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधौ कुरु। ओम दशकलात्मने परिमण्डलाय नमः, ओम द्वादशकलात्मने सूर्यमण्डलाय नमः। उठाउनुहोस् त्यसलाई, नै पल्लो दहीको अर्घको ऊ बनाउनुहोस्।
दैला
सात चार लेखे पनि हुन्छ, नत्र भने त्रिभुज अनि गोलो आकार अनि आयतन बनाएर ऊ बने पनि हुन्छ। सात चार लेख्नु शङ्ख चक्र लेख्छ त्यहीँ अर्घ उठाएको ठाउँ मुनि, अर्घ उठाएको
शङ्ख चक्र लेख, तिमीलाई सजिलो हुन्छ। 7 र 4
ए यो गरेर सारिस्तो
मुनि हो, त्यहाँ सात चार लेख्नु। शङ्ख चक्र लेखे त उसले चन्दन, चन्दन वा तिलानीको जल, चन्दन छ हेर्नु त त्यहाँ 7 र 4 हातले ट्याक्क
यसरी यो औँलाले
नेपालीको 7 र 4 लेख, 74 लेख त।
7 र 4 शङ्ख चक्र। ओम शङ्खाय नमः, ओम चक्राय नमः। यवै शङ्ख चक्र पूजा विधाय जौका अक्षता
जौ जौ चढाउ, लौ चढाइदियो, फुल पनि चढाइदियो,
भौमौ चन्देन शङ्खम चक्रते विलिख्यत पूजयत।
पुलिया छ
दश मन्त्र सूर्य दशकलात्मै परमण्डलाय नमः, दशक सूर्यमण्डलाय नमः, षोडश चन्द्रमण्डलाय नमः। भौमौ चन्देन शङ्ख चक्राय चक्र शङ्ख पूजा विधाय दद्यात। ओम यही सूर्य धारा ओम यही सूर्य सहस्राज तेजराज तर्पै अनुकम्पैमा भक्ता गिरियाम दिवाकर।
धारा लगाइदियो, यसो
ल त्यसमाथि एउटा आसन दिनुहोस् त्यसलाई, अब ट्याक्क त्यसमाथि बसाल्नुहोस्।
राख्नु।
ल एउटा प्रायश्चित्त गरेर अगाडि बढौँ। ल
गाई बनाऊ, पुछ्रे गाई, एउटा गाई पुछ्रे गाई बनाउनु त।
लिउ न होइन,
बौता बौता कहाँ होला नि? हो त्यहाँ
खाना पाएन भन, खाना दिएन।
बस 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 बस, त्यहीँ बस, त्यहीँ बस।
हो। ल सञ्जीव अगाडि राख, त्यस्तै पूजा गर। चन्दन अक्षता फुल जल राख। सन्नो देवी राष्ट्र सञ्जय देवी एउटा लामो कुश पनि राख।
एउटा कुशल लामो कुशल।
गन्ध पुष्प क्षेतानी श्री हिरण्य धर्म हिरण्य गर्भ भूतगन्ध हिरण्य पाद्याम।
नमो गोपी श्रीमती वैष्णव नमो परमसुताव्य पवित्र नमो इरावती धैनमती फुलक्षता लिएर हात जोड्नुहोस्। ओम इरावती धैनमती बुद्ध सर्वेश मनुदेव वैष्णव रोदसी वैष्णवती दादार्थ पृथ्वी महित महिके स्वाहा। ब्राह्मण वाकेश्वर फुलक्षता अर्पण गर्नुहोस्। ल एकजना ब्राह्मणलाई चन्दन लगाइदिनु पर्यो,
चन्दन लगाइने, अक्षता लगाइने भयो, यति अक्षता निकाल्यो
त्यो चन्दन लगाइदिनु भयो ट्याक्क पल्लो त्यो उठाउने गाई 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 उठाउन सकिन्न।
पैसा नउठाउ, गाई उठाउन सकिन्न।
ल बाबा यस्तो
पुच्छर त होइन तैँले अब ठिकै छ।
आकृष्णेन दशा वर्तमान यसन मृत्यन मर्तन च हिरण्येन सविता रथेन देवजाति भुवनानि पश्यन्नः। ल अब फुलक्षताले यसो पूजा गर्नुहोस्।
कुसा टुक्रा लिएर
गमुच्छे कुल जलेन जल पनि अर्पण गर्नुहोस्, खुट्टा धोए जस्तो गाईलाई है त। कुश जलेन गामुची गोमुचे गृत्वा पूर्वत प्रवेश पश्चात सुशेषे अफिस मन्त्रेण ओम मनो मे तर्वन्ति वाचसी तर्वैति प्राणसी तर्वैति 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 श्रोता मे तर्वयात्माने तर्पयत प्रजात्मे तर्वन्ति प्रजात्मे तर्वैति कर्मात्मे तर्पयत गणा मे मग्दुर्वेशन ततः।
तपाईँले छोयो हुन्छ। सन्दीपले पूजा गर्छ, त्यहीँ छुवाछो गरे हुन्छ।
ल
कुसा टुक्रा लिएर पानी समाउनु,
कुसा टुक्रासँग जल लिएर गाईको पुच्छर
उस त्यहाँ होला नि त।
कुसा टुक्रा त्यहीँ तिलानीमा हेर त जति पनि छ नि, हो तिनी कुसा टुक्रा ल्याऊ।
को
त्यहाँ राखेछ नि कुसा टुक्रा राखेछ गाईमा, गाईमा कुसा टुक्रा राखेछ,
हरि गाईमा राखे हो किन कुसा टुक्रो हो, गाईको पुच्छर समाउनु पर्यो।
राखेर
हरिओम तसत तसत तसत
त्यही कुश समाउने हो।
धुलो छ को धुलो
हो त्यहाँ छुवाछो गरेको छ।
हरिओम तसत हरिओम तसत तसत स्मरण गर्नुहोस् है। ओम विष्णु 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 स्वस्ति श्रीमद्भागवत पुरुषे विष्णु आत्ममानस श्री द्वितीय प्राति शीर्ष द्वारा कल्पे अष्टविंशति तत्परान्ति कलियुग आर्यवर्तान्तर्गतः दक्षिण दिग्भागे पशुपति क्षेत्रे लुम्बिनी नेपाल देशे लुम्बिनी प्रदेशे अर्घाखाँची मण्डले सन्धिखर्क नगरे वडा नम्बर 8 पाँडेटोला भन्छौँ होइन हामीले, आफखोला के भन्छौँ, आफखोला पाँडेटोला खसी समुद्राण मध्ये खसी समुद्राण मध्ये अद्य हाम्रो गोत्र काश्यप होइन?
आफूलाई पाण्डे टोला, पाण्डे टोला चाहिँ हो। हाम्रो पनि खाँदै गरेछ। काश्यप।
काश्यप गोत्र काश्यप गोत्रस्य क्षेत्र परवरख वेदस्य शाक्यमति नाम दाईको पहिला भनौँ कि उसो आमाको भनौँ पहिला।
3 गाड 4 गाड। सन्दीप के अरे तिम्रो नाम खास? शोभा नाम श्रमणो मम।
शोभाकर वर्मणो मम
विष्णु तिम्रो विनोद होइन, विनोद नाम श्रमण
विनोद नाम वर्मणो मम तथा
छमकला नाम देव्य मम।
मम सपरिवार सहितं श्रुतिमैत्रिक कामना सिद्धार्थम
श्रुति मृत्युका कामना सिद्धार्थम श्री दीप कलश गणेश पूजन पूर्वक सहित श्री चतुर्वेद परायण पूजन पूर्वक चतुर्मुख ब्राह्मण पूजन पूर्वक सहित श्री दुर्गा भगवती पूजन पूर्वक श्री दीप कलश गणेश पूजन पूर्वक सहित गोदुग्ध 11 षडङ्ग रुद्री कर्म कर्तुञ्च नित्य
तथा उल्का ग्रह निवारणार्थे जप
गो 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 निष्कर्ष द्रव्यन उल्का ग्रह निवारणार्थम मम उल्के रोग मम नाशाय स्वाहा सहित गो निष्कर्ष द्रव्याय नमः।
सहित
गर्भोत्तराय महेश नाम श्रवण ब्राह्मणाय सुपूजिताय तुभ्यम सम्पदधे।
ब्राह्मण सुप्रीताय तुभ्यं सम्प्रन कामदात आठवटा टुक्राहरू यता ल्याउनु पर्यो।
तिनी कुचाको कुरा दिउ लबु। फुल लिएर हात जोड्नु, गाईलाई प्रार्थना गर्नु।
प्रार्थना गर्नुहोस् कपिल गानोप्याक्ष
कपिले सर्वदेवानाम पूजनीय शिरिणी तीर्थदेव महेश अत शान्ति परे क्षमे।
यसमा क्षमे अर्पण गर्नुहोस्।
त्यसै यहाँ गाईमा राख्नु हो।
ल 10 अंश उसको 10% भनेको एउटा सानो पैसा ल्याएर फेरि
एउटा सानो पैसा 10 रुपियाँ ल्याएर पानी समाउनु।
पानी ल्याउनु पर्यो।
ल त्यही सन्दीपलाई दिनु, तपाईँहरूले छ छ गरे भइहाल्छ। हरियम तत्सत पूर्व हरियम तत्सतम हरियम तत्सतम हरियम तत्सतम।
हर्षिकस्य इदं द्रव्यं दैव्यं
विष्णु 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 श्रीमद् भगवत महापुरुष कारण द्वितीय प्रादेशिक कलिकलि पतञ्जल भात वर्षे भात खण्डे जम्बुजी आर्यवतन मन्दिर शशि शरणदाजित्यहम अर्गा किमदाडा आफला पाण्डे टोला वास्तव पिन्तु मध्य काशी गोत्र भोजरा नाम मम विनोद नाम श्रमणम मम छमकला नाम देव्य मम श्रुति मध्ये मम मम भन्नु आफ्नो नाम सम्झेर मम श्रुतिमध्यका कामना सिद्ध्यार्थम श्री दीप कलश गणेश पूजन पूर्वक सहित सर्वदेवता पूजन पूर्वक निमित्त गो निष्कर्ष द्रव्याय नमः। गरुतराय महेश नाम श्रमणे ब्राह्मणाय सुपूजिताय तुभ्यम सम्पदे।
सुपिताय तुभ्यं सम्रन ददेहे। आताको फुल केही छ भने त्यो ल्याऊ अर्पण।
ओम द्यौ शान्ति।